हेर्नुहोस् त साथीहरू, म त मरे, कस्तो दामी यो टाइगर रोज। मेरो यो बुधबार आउँदैछ, अस्ति बुधबार आएको यो टाइगर रोजमा चाहिँ सक्यो। अनि मलाई भन्नुहुन्छ किन्दाखेरि कत्रो हुन्छ के हुन्छ भन्नुहुन्छ, किन्दाखेरि कोपिला लागेर यत्रो यत्रो यस्तो यस्तो कोपिला लागेर त आएको हुन्छ यो साइजको, अनि फुल चाहिँ यत्रो यत्रो भएर फुल्छ है त साथीहरू। यो चाहिँ ग्राफ्टेड हो, अनि यो कहिलेको हो भन्नुहुन्छ होला, यो पोहोरको मेरो बिरुवा हो। मैले यसको टेक केयर कसरी गर्ने भनेर चाहिँ मैले सर्ट भिडियोमा दिइसकेको छु हजुरहरूलाई। त्यसरी स्याहाऱ्यो, मैले भनेको जस्तो गरेर स्याहाऱ्यो भने यस्तै गरेर फुल्छ। सुरुमा ल्याउँदाखेरि मैले 10 इन्चीको गमलामा रोपेको थिएँ भने अहिले चाहिँ 12 इन्चीको गमलामा रोपेको छु। अनि हेर्नुहोस् त फुल यसरी वेस्ट भएको चाहिँ यस्तो गरेर फ्याँक्नुपर्छ। मलाई चाहिँ साह्रै एलर्जी लाग्छ क्या साथीहरू, यस्तो गरेर चाहिँ यो अब ठुल्ठुलो भएर यो सकिसकेको फुल चाहिँ यसरी राख्यो भने चाहिँ मलाई चाहिँ एकदम झ्याउ लाग्छ। मैले चाहिँ यस्तो गरेर निकालेर फ्याँक्ने चाहिँ मेरो बानी छ, हजुरहरूले यसरी बानी बसाल्नु होला। अनि बटम रोज भन्दाखेरि हेर्नुहोस् त यो झुप्पावाला पनि भनेर भन्दो रहेछ। अनि यसमा कलर कलरको आउँदैछ बुधबार यसको पनि। अनि यसमा पनि किराहरू लाग्दो रहेछ साथीहरू। अब किरा छ, किराको दबाईहरू छर्ने बेला भएको छ। अनि भए पनि यस्तो यो एकदम पर्मानेन्ट हो। अनि झ्याप्पै भएर फुल्छ, लहरा जाँदैन कि। कति साथीहरूले भन्नुहुन्छ कि यो लहरा जान्छ भनेर भन्नुहुन्छ, लहरेवाला होइन, यो बटम रोज हो। अनि झुप्पावाला भनेर भन्दो रहेछ। यता मैले ल्याउने अर्डर गर्ने ठाउँबाट चाहिँ बाहिरबाट मगाउँदा चाहिँ झुप्पावाला फुल बोल्ता यसको त भनेर भन्दो रहेछ। अनि यो पनि एभाइलेबल छ मसित, अब कलर कलरको आउँदैछ। अब अस्ति बुधबार आउँछ भनेर भनेको थियो, तर त्यो मान्छे बिमारी भएर आउनु सकेन। यो बुधबार चाहिँ एकदम 100% आउनेछ। हर कसैले आफ्नो गार्डनमा एड गर्नुहोस्, यो रोज पनि पर्मानेन्ट बिरुवा हो है त साथीहरू।